पनि एकदम लामो
ल धेरै लामो गर्नु हो।
5-6 वर्ष लभलाई चाहिँ घरलाई टुङ्गाइदिएको। अब
लङ टाइम पछिको रिलेसन पछि अब फाइनल्ली जीवनसाथी भन्दाखेरि खुसी नै लागिरहेछ। Very happy.
Very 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 happy.
प्लानहरू कहीँ जाने हनिमुनको लागि
हनिमुनको योजना
त्यो चाहिँ अहिले हामीले सोचिसकेका छैनौँ, त्यो चाहिँ सोचिसकेका छैनौँ।
या कुनै? हजुर,
मैले अलिअलि सोचिरहेको छु।
बाँकी नै छ।
बस्न एकछिन आधी घन्टा, 10 मिनट 15 मिनट।
यस्तो पनि हो
पर्ख पर्ख मायालु म पनि त
जिन्दगीमा होइन, यो एउटा अनुभव नयाँ राम्रै भनौँ न। अलि हामी एकदम एक्साइटेड छौँ यो विषयमा होइन।
के हो यो? साँच्चीको बिहे हो कि? हो,
साँच्चीकै बिहे हो।
साँच्चै हो?
साँच्चीकै बिहे, कतिले त मलाई साँच्चीकै बिहे भनिरहेको छ होइन साथीहरूले, मलाई पनि कता कता साँच्चीकै बिहे भइरहेछ भन्ने फिल छ।
ए ल बधाई छ है, बधाई छ।
लाइक लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो के?
ल भाइ बधाई छ है।
लभ हो कि एरेन्ज हो? हस्, thank you दिदी। लभ पनि एकदम लामो
ल धेरै लामो गर्नु हो।
5-6 वर्ष लभलाई चाहिँ घरलाई टुङ्गाइदिएको। अब
भाउजूलाई चाहिँ कस्तो लागेको छ?
5-6 वर्ष,
भाउजूले नि केही भनिदिनु।
अब लाइक लङ टाइम पछिको रिलेसन पछि अब फाइनल्ली जीवनसाथी भन्दाखेरि खुसी नै लागिरहेछ। भेरी ह्याप्पी, एकदमै खुसी लागिरहेछ।
तिमी भेरी ह्याप्पी, म very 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 happy.
दाइ लभ दाइ सरी अर्को लभ पर्दाको फर्स्ट मोमेन्ट कस्तो भयो, त्यो एक्सपिरियन्स थोरै सेयर गरिदिनु न।
दाइ कहाँ भेट भयो, कसरी भयो?
सुक्कै अब यो भेटदेखि जाने भने त 7 दिन 7 रात लाग्छ हाम्रो होइन। यो धेरै कोसिसपछि 6 वर्ष लभै परिसकेको होइन।
6 वर्षको लङ लाइफ धेरै लाग्छ।
लभ पर्दाको भनिदिउँ भनिदिउँ होइन।
भनिदिनु न।
अब मैले चाहिँ उसको चाहिँ के अरे लमजुङ हो होइन, भोटेवडा। म चाहिँ एउटा प्रोग्रामको सिलसिलामा चाहिँ भोटेवडा पुगेको थिएँ। त्यहाँ चाहिँ म 1 महिना जति बसेको थिएँ। त्यो बेलामा चाहिँ ऊ भर्खर एसएलसी दिएर बसिरहेको छ होइन। अनि त्यस सिलसिलामा भेट्ने क्रममा राम्रो लाग्यो। त्यसपछि को हो के हो बुझ्दै जाने क्रममा बिस्तारै बिस्तारै कन्ट्र्याक्ट भयो होइन। यो विषयमा धेरै लामो छ, कन्ट्र्याक्ट नै कसरी भयो धेरै गाह्रो छ
जस्तो दाजु यत्रो लामो पिरियडसम्म लभ पर्दाखेरि बिचबिचमा अब झगडा हुने मिल्ने त्यस्तो हुन्छ। वास्तविक लभ मरिचमान श्रेष्ठ र करुणा भाउजूको दृष्टिकोणबाट के हो जस्तो लाग्छ हजुरहरूलाई?
ला यार। र सबैभन्दा पहिला त हाम्रो प्रश्न सोध्ने हाम्रो सर हुनुहुँदो रहेछ, उहाँलाई thank you so much. अत्यन्तै राम्रो, अत्यन्तै समय सान्दर्भिक, अत्यन्तै होइन होइन यो वास्तविक यो जीवन हो एउटा होइन, माया हो एउटा, लभ भने त्यो जीवन हो, चल्ने एउटा आधार। यहाँ अलि अर्को दिउँ कि क्या हो?
इज्जत, लभ भनेको इज्जत। मैले उहाँलाई रेस्पेक्ट गर्छु, उहाँले मलाई रेस्पेक्ट गर्नुहुन्छ।
एकले अर्कालाई।
There is understanding अनि लभ सक्यो, त्यही हो।
हजुरको रियल लाइफमा सधैँ विवाह गरेको देखिरहेको आज रियल लाइफमा नै हामीले देख्यौँ। सर्वप्रथम त वैवाहिक जीवनको अग्रिम शुभकामना छ यहाँहरूलाई।
हस्, thank you thank you.
के भन्नु
Real लाइफमा बिहे नभए पनि रियल लाइफमा चाहिँ साँच्चीकै बिहे भएको छ होइन।
बिहे भएको छ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा
अन्त्यमा के भन्ने होला त यार, अब तनाव भयो खासै। अब के भन्नु के छ र, सम्पूर्ण चिज पाइसकेपछि भन्नुको कुनै अर्थ हुँदैन। यतिखेर के भन्छ,
कस्तो फिल भइरहेछ हजुरलाई? एउटा
एकदम खुसी लागिरहेछ होइन। अब यो धेरै वर्ष लामो रिलेसनलाई यो वैवाहिक यो एउटा यो विवाहसम्म पुग्यो होइन, यही नै हो, एकदमै खुसी छौँ हामी।
यो विवाह प्रस्ताव के छ तत्कालै प्लानहरू, कहीँ जाने हनिमुनको लागि
हनिमुनको योजना
त्यो चाहिँ अहिले हामीले सोचिसकेका छैनौँ, त्यो चाहिँ सोचिसकेका छैनौँ।
या कुनै? हजुर,
मैले अलिअलि सोचिरहेको छु।
बाँकी नै छ।
होइन, हनिमुनको लागि केही प्लानिङ हुँदैछ। हामी चाहिँ सम्भवतः कहाँ रे सिमला जाने प्लानिङमा छौँ। अब होला नहोला सम्भवतः हामी जान्छौँ होला। हो,
लानु
अहिले काठमाडौँमा हुँदैन, एकदम धुलो छ नि त, गाह्रो छ होइन, बाहिरै जानुपर्ने अवस्था छ।
हुन्छ दाइ, हस्, धन्यवाद दाइ।
हस्, thank you.
हजुर,
सक्दिनँ अब। चस्मा ल।
त्यो बोल्दैछु हेर।
कस्तो पाउजूवाला
होइन यो यस्तो
यस्तो खुट्टा राखेको होला कि तपाईँ पाउजु लगाइदिनु न।
हजुर पाउजु खै भाउजूको त्यहीँ छ,
खुट्टामै छ पाउजु।
बेहुली सिँगार
बेहुली सिँगार हो र यहाँ त बेहुलो पो ढिला त।
म त यसो अगाडि जान्छु है।